सत्ताबाट प्रतिपक्षमा हुत्तिएपछि माओवादी केन्द्र जनतामा जाने र संगठन निर्माणमा लाग्ने दावी गर्दै आएको छ। सोही अनुरूप प्रचण्ड तत्काल सत्ताको गठजोडमा नलाग्ने सार्वजनिक अभिव्यक्ति दिँदै आएका छन्।
अब जनतालाई बिस्तारै के लाग्न थालेको मलाई महसुस भएको छ भने माओवादी बलियो भएन भने हामी सबै बर्बाद हुन्छौँ, त्यसकारण माओवादी बलियो हुनै पर्छ भन्ने जनतामा भरेको छ। प्रतिक्रियावादीलाई कसरी माओवादी कमजोर पार्ने भन्ने छटपटी छ। जनतालाई एकपटक माओवादीलाई नै बलियो बनाउन पर्छ भन्ने चिन्ता भएको देखेको छु। म सम्पूर्ण नेपाली जनताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईहरूको भावनाप्रति इमान्दार भएर अन्तिम समयसम्म हामी जनताको हक अधिकार र मुक्तिको निम्ति लडिराख्नेछौँ। म फेरि काङ्ग्रेस र एमालेका नेताहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले हामीलाई जनतातिर फर्काइदिनु भयो, तपाईहरूले हाम्रा गल्ती सच्याउने अवसर दिनुभयो। यस अर्थमा तपाईहरू ढुक्क बस्नुहोस्। माओवादीले फेरि काङ्ग्रेस फकाउला, माओवादीले फेरि एमाले फकाउला, फेरि हामीलाई उ गर्ला भन्ने चिन्ताबाट तपाईहरू मुक्त बस्नुहोस्।
कंग्रेस एमाले सत्ता समीकरण गरेपछि 32 सिटको माओवादी केन्द्र प्रमुख प्रतिपक्षी दलको भूमिकामै छ। यो अवस्थामा सत्ताको प्रमुख खबरदारीकर्ता माओवादी नै हो। तर माओवादीले सुरुको प्रतिबद्धता विपरीत सत्ताप्रतिको लालच देखाउन भने छोडेको छैन। कंग्रेस एमाले सरकार निर्माण गरेको करिब 6 महिना मात्रै पुग्दैछ। यही बीचमा सरकारको खैरो खन्दै आएको माओवादी अब भने वैकल्पिक सरकारको गठजोडतर्फ लागेको संकेतहरू पनि दिन थालेको छ। यो अवस्थामा पहिलो कदमका रूपमा माओवादी अध्यक्ष एवं प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड समाजवादी मोर्चालाई पुनः सक्रिय बनाउने र सरकारको आयु निर्धारण गर्ने रणनीतिमा छन्।
अहिले हाम्रो यो समाजवादी मोर्चालाई फेरि सक्रिय पार्न पर्यो भन्ने विषयमा नै मुख्य रूपमा कुरा भइराखेको छ। हामी समाजवादी मोर्चाको बैठक पर्सि 2 गते बस्दैछौँ र त्यो मोर्चालाई सक्रिय पार्ने बारेमा नै हिजो पनि आज पनि त्यही विषयमा कुरा भएको छ। अब यो एउटा एउटा विषयमा त म गएको छैन। यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन।
शुक्रबार मात्रै प्रचण्डले समाजवादी मोर्चामा आबद्ध दलका नेताहरूसँग सिंहदरबारमा छलफल गरेका छन्। उक्त छलफलमा प्रचण्डसहित नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, अशोक राई नेतृत्वको जसपा लगायतका नेताहरू पनि सहभागी भएका थिए, जसमा संविधान संशोधनको विषय र समाजवादी मोर्चालाई सक्रिय बनाउने विषयमा छलफल भएको दावी गरिएको छ। तर बैठकपछि बाहिरिएका नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले भने संविधान संशोधनको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिप्रति आशंका व्यक्त गरेका छन्।
फेरि के सुनिन्छ भन्दाखेरि यो संविधान संशोधनको कुराबाट वर्तमान सरकारका प्रधानमन्त्री पछाडि हट्नुभयो भन्ने सुन्नमा आइरहेछ। कति साँचो हो कति होइन त्यो जानकारी भएन। तपाईँहरूको मिडियाले जे छाप्यो त्यही पढिन्छ, त्यही पढेर धारणा बनाउने स्थिति बन्छ। कति साँचो हो कति साँचो होइन थाहा भएन। तर जे भए पनि यदि त्यसले हाम्रो सिङ्गो सरकारको कामलाई मुलुकको सञ्चालनको काममा मद्दत पुर्याउँछ भने, जनताको सेवा सुविधाको निम्ति उपयुक्त हुन्छ भने ती ती पक्षहरूमा गर्नुपर्छ। अब त्यसमा हाम्रा कतिपय आफ्नै धारणाहरू छन्। कोही प्रत्यक्ष निर्वाचित भन्छन्, कोही पूर्ण समानुपातिक भन्छन्। तर सबै विषयमा सबै कुरा सुन्नु पनि पर्यो। सुन्न हामी तयार छौँ। हामी पनि एउटा धारणा बनाउँछौँ अनि छलफल गरौँ। अब कसरी लिने, अब 87सम्म बस्ने उहाँको चाहना होला। अब हेरौँ, 87 चुनावै नगरिकन बस्ने हो कि, त्यसलाई पनि मान्छेले प्रश्न खडा गर्छन्। संसदै भङ्ग गर्ने मान्छेले संसद भङ्ग गरेर ठेलेको ठेलेकै गरेर अर्को 6 वर्ष बसौँला भनेर सोच्नु भएको छ कि।
प्रधानमन्त्री ओलीले केही दिन अघि मात्रै पार्टीको कार्यक्रममा तत्काल संविधान संशोधन गर्न नसकिने बताएका थिए। यसपछि सत्ता गठबन्धनमा समस्या पैदा हुन सक्ने आशंकासहित विपक्षी दलहरू एक ठाउँ भएका छन्। यसरी हेर्दा प्रतिपक्षी दलहरू एकजुट भएर सरकार विरुद्ध घेराबन्दी गर्ने रणनीतिमा देखिन्छन्। यसै प्रयोजनका लागि प्रचण्डले समाजवादी मोर्चालाई पनि सक्रिय बनाउने र वैकल्पिक सरकार निर्माणको वातावरण सृजना गर्ने प्रयास थालेको देखिन्छ। शुक्रबार समाजवादी मोर्चाको बैठक भनिए पनि उक्त बैठकमा हाल मोर्चाको नेतृत्व गरिरहेका नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लव भने उपस्थित थिएनन्। बरु राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले भने प्रचण्ड र माधव नेपालसँग पनि भेटवार्ता गरेका छन्। यस कारणले पनि प्रतिपक्षी दलहरूले वैकल्पिक सरकारको कसरत गरिरहेका त होइनन् भन्ने शङ्का गर्ने ठाउँ राखेको छ। हौसिएका प्रचण्ड।
सत्ता तलमाथि पार्न आफ्नो भूमिका नरहने सार्वजनिक अभिव्यक्ति दिँदै आएका प्रचण्डले खुला रूपमा सरकार ढाल्ने संकेत भने गरेका छैनन्, तर सत्ता लामो समयसम्म टिक्नेमा भने उनको आशंका कायमै छ। केही महिना अघि वर्तमान सरकार तलमाथि भए सत्ता आफूहरूकै हातमा आउने अभिव्यक्ति दिएका प्रचण्ड कंग्रेस एमालेमा संविधान संशोधनको विषयले विवाद ल्याएपछि अझ सक्रिय भएका छन्। यसअघि देशभर पार्टीको अभियान चलाएका प्रचण्डले सरकार ढल्ने अभिव्यक्ति नदिए पनि वर्तमान सत्ता समीकरणमाथि सङ्गीन आरोपहरू भने लगाएका छन्। सुदूरपश्चिमको कञ्चनपुरमा पुग्दा होस् वा सुदूरपूर्व झापा पुग्दा ओली नेतृत्वको सरकारमाथि उनी आगो ओकल्दै आएका छन्। सरकारको नेतृत्वमा रहँदा सत्ता ब्याकअपका रूपमा समाजवादी मोर्चा गठन गरेका प्रचण्डले सरकारबाट बाहिरिएपछि मोर्चाप्रति खासै चासो राखेका थिएनन्, तर अहिले सत्ता गठबन्धनमा खटपटको संकेत देखिए लगत्तै मोर्चा सक्रिय पार्नु र राप्रपा सहितका दलहरूसँग पनि तीव्र छलफल गर्नु प्रचण्डले सत्ता परिवर्तन र वैकल्पिक सरकार निर्माणको कसरत थालेको रूपमा व्याख्या गर्न थालिएको छ।